दर्शक साथीहरू, यति बेला हामी राप्ति सोनारि १ सिक्टामा छौँ, सिक्टा गाउँमा छौँ। हामीले आज राप्ति सोनारि १ सिक्टामा नजिकै रहेको, सिक्टा नजिकै रहेको भरैया देवी मन्दिर तपाईँ देखाउँदैछौँ। भरैया देवी गुफा जसको प्राकृतिक स्वरूप छ त्यहाँ, त्यसलाई मानव निर्मित मन्दिर बनाउन सके, मन्दिरमा निर्माण गर्न सके, मन्दिरमा रूपान्तरण गर्न सके, त्यहाँको पर्यटकीय क्षेत्र वा अथवा राप्ती सोनारीको पर्यटकीय क्षेत्र अझै माथि पुग्ने थियो भन्ने हाम्रो विश्वास हो। हामी भरैया देवी जुन देवीको एउटा विश्वास छ, देवी मानिन्छ, पुजिन्छ, त्यसतर्फ प्रस्थान गर्दैछौँ। तपाईँ देखिरहनु भएको बाटो हो जहाँ जाने, जहाँ मन्दिर, जहाँ गुफा अवस्थित छ त्यहाँ जाने बाटो हो यो। सिक्टाबाट करिब करिब 2.5 किलोमिटर दूरीमा अवस्थित यस भरैया देवी गुफा प्राकृतिक रूपमा एकदमै सुन्दर देखिन्छ, अनौठो देखिन्छ। हामी त्यसतर्फ प्रस्थान गर्दैछौँ। विशेष गरी नेपालीहरूको महान पर्व बडा दसैँ र चैते दसैँमा यहाँ पूजाआजा गरिने, परेवा उडाउने यहाँका स्थानीयले बताए। आफूले भाकल गरेको चिज पुग्ने किंवदन्तीका साथ यहाँ पूजा गर्न आउने भक्तजनहरूको विश्वास छ। आफूले मागेको चिज पुरा हुन्छ भन्ने विश्वास छ, कथन छ, पौराणिक कथन, जसलाई यहाँका स्थानीय वर्षौँदेखि पुज्दै आइरहेका छन्। तर विडम्बना राप्ती सोनारीले आफ्ना पर्यटकीय क्षेत्र समेट्दाखेरि राप्ती सोनारीमा भरैया देवीको नाम समेट्न सकेन, समेटेन छ। विडम्बनाको कुरा हो। सम्भवतः राप्ती सोनारीको महेन्द्र राजमार्गदेखि एकदमै नजिक पर्ने पर्यटकीय क्षेत्रहरूको मध्येको एक भरैया देवी हुनुपर्छ भन्ने हाम्रो विश्वास हो। हामी मन्दिर गुफा, जहाँ मन्दिर गुफा अवस्थित छ, हामी त्यहाँ नजिक आइपुगेका छौँ। यति बेला तपाईँले देखिरहनु भएको छ, प्राकृतिक स्वरूप हो भरैया देवीको। वर्षौँदेखि मान्छेहरूले, यहाँका स्थानीयहरूले, पुर्खाहरूले विश्वास मान्दै आएको, यहाँ आफूले मागेको चिज पुरा हुन्छ भन्ने एउटा किंवदन्तीका साथ यहाँ पूजा गर्न आउने मान्छेहरू भिडभाड हुन्छ बडा दसैँ, चैते दसैँमा। तपाईँलाई देखाइरहेका छौँ हामी यति बेला राप्ती नदीको किनारैमा अवस्थित छ यो गुफा मन्दिर। दक्षिण पूर्व अवस्थित यो मन्दिर, यो गुफा संरक्षण गर्न सके, सम्वर्धन गर्न सके राप्ती सोनारीको एउटा पहिचान बन्न सक्ने प्रबल सम्भावना देखिन्छ भन्नुहुन्छ स्थानीय प्रेमबहादुर खत्री।
परम्परा अनुसार होइन, पुर्खेलीदेखि मानिरहेको भरैया देवी मन्दिर अनि मानिरहेछौँ हामी अहिलेसम्म। बाहिरका मान्छे पनि आइरहन्छन्, बलि दिन्छन्, परेवा उडाउँछन् चैते दसैँ र बडा दसैँमा। अन्य अब पूजापाठ कहीँ अब धार धुप चढाउन गइन्छ। असम्म राम्रै हिसाबले हामीले मानिरहेछौँ, नमाने होइन। बाहिरबाट पनि आउँछन्, बलि दिन्छन्, परेवा उडाउँछन्। अब बिचबिचमा आएर कहीँ धार दिन्छन्, गाईको दुध धार, टिका टालो, धुप अगरबत्ती मानिरहन्, बाहिर आएर मानिरहन्छन्। यसलाई अब सब चिनालो जस्तो बनाऊँ, सबले मानिरहौँ, हामीले नै मानिरहेछौँ।
दर्शक साथीहरू, तपाईँले देखिरहनु भएको छ यो भरैया देवी गुफाको एउटा प्राकृतिक स्वरूप हो। यहाँ प्रकृतिले नै विभिन्न भगवानको स्वरूपमा आकृति कोरेको जस्तो देखिन्छ र यसलाई अहिलेसम्म कसैले चासो नदिएको, स्थानीय सरकारले पनि यसलाई महत्त्व नदिइसकेपछि यो अहिले जीर्ण अवस्थामा छ भन्नुहुन्छ अर्का एक स्थानीय।
भरैया देवी मन्दिर एउटा पौराणिक आस्था रहेको मन्दिर हो। यो मन्दिरलाई परिमार्जित गर्न सकेपछि यो मन्दिरलाई नयाँ तरिकाले बनाउन सके अझै पर्यटकीय सम्भावना हुन्थ्यो कि भन्ने हाम्रो आशा हो। र विशेष गरी स्थानीय सरकार भइसकेपछि राप्ती सोनारीले आफ्ना पर्यटकीय क्षेत्रहरू समेट्दाखेरि, राप्ती सोनारीभरिका पर्यटकीय क्षेत्रहरू समेट्दाखेरि यो भरैया देवी मन्दिरलाई चाहिँ समेट्न सकेनछ, जुन सिक्टामा छ। यसको विशेष किन महत्त्व छ भने यो बडा दसैँ, चैते दसैँ नेपालीहरूका दुईवटा ठुला चाडमा यहाँ पूजाआजा गरिने गर्छ र भाकल पनि यसमा भाकल दिने पनि गरिन्छ। भाकल पुरा हुन्छ भन्ने एउटा आत्मविश्वास छ र बलि दिने गरिन्छ यहाँ पनि। र महेन्द्र राजमार्गको नजिकै भएको कारणले पनि यहाँ भक्तजनहरू आउन सक्ने बढी सम्भावना रहेको छ। विशेष गरी राप्ती नदीको काखमा अवस्थित यो भरैया देवी एकदमै सुन्दर मन्दिर छ, गुफा छ, जसलाई परिमार्जित गरेर एउटा मन्दिरको रूपमा स्थापना गर्न सकेपछि राप्ती सोनारीको एउटा राम्रो पहिचान बन्न सक्ने थियो भन्ने हाम्रो आशा हो र राप्ती सोनारी पक्कै पनि यसलाई हेर्नेछ भन्ने विश्वास छ।
आज हामीले राप्ती सोनारि १ सिक्टा नजिकै रहेको भरैया देवी गुफा अर्थात् भरैया देवी मन्दिर, जुन स्थानीयले वर्षौँदेखि एउटा देवीको रूपमा पुज्दै आइरहेका छन्, त्यहाँको दृश्य तपाईँमाझ प्रस्तुत गर्यौँ। सम्भव भएसम्म तपाईँ पनि एकपटक आउनुहोस्, एकदमै सुन्दर मन्दिर छ भन्दै बिदा चाहन्छौँ।